आयोजक वर्ग, निर्णायक मण्डल लगायत आदरणीय जनसमुदाय, ग्लोबल वार्मिङ हाल संसारको वातावरण विनाश, ग्लोबल वार्मिङ अर्थात् पृथ्वीको तापक्रम बढ्दै गइरहेकाले अनेकौं प्राकृतिक विपत्ति र प्रकोप पनि बढ्दै गइरहेको छ। अहिले हिमालमा पनि लामखुट्टे देखिन थाले, पहाडमा पनि विषालु सर्प देखिन थाले, मौसम प्रतिकूल बन्दै गइरहेको छ। हाल अहिले भारतका सिमानाहरूसँग जोडिएका तराईका जिल्लाहरूमा ज्यानमारा मच्छरका कारण डेङ्गुको महामारीले गर्दा सयौंजना नेपालीहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसैले हामी सबै नेपाली, मुस्ताङ, मेची, महाकाली, मुस्ताङ, मचवार सबैका नेपाली मिलेर यसलाई समयमै निर्मूल पार्न सकिएन भने यसले कसैलाई पनि रोक्ने छैन, यसले सबैलाई यसको अन्त्य पारिदिनेछ। त्यसैले एकछिन कल्पना गरौँ त, कल्पना गरौँ कि यस महामारीले हामीले समयमै निर्मूल पार्न सकिएन भने यसले मुस्ताङ होस् या हिमाल कसैलाई पनि रोक्ने छैन, छोप्ने छैन। त्यसैले यस तराईमा लागेको महामारीलाई हामीले समयमै निर्मूल पार्नुपर्छ र समयमै उन्मूलन पारेरै छाड्नुपर्छ। यो हो अहिलेको वास्तविकता। त्यसैले निर्णायक मण्डल, मैले आज बिहानै रेडियोमा सुने अनुसार यही बुटोलको लुम्बिनी अस्पतालमा 748 जना डेङ्गुका पेसेन्टहरू रहेका रहेछन्। 748 जना डेङ्गुका पेसेन्टहरू रहेछन्। यो त केवल एक बुटोलको अस्पताल मात्रै हो। यस्तै पेसेन्टहरू यस जिल्लामा, यस तराईमा कति होलान्। त्यसैले यसलाई समयमै हामीले उन्मूलन गर्न सकेनौँ भने यो हिमाल र पहाडमा नि जान सक्छ। र आजको नाटकमा हामीले त्यही कथावस्तुमा आधारित सबैको साझा शत्रु डेङ्गु र हाम्रो राष्ट्रियतालाई टपक्क टिपेर हिमाल र पहाडमा लगेको परिकल्पना गरेका छौँ। र बाँकी हाम्रो लघु नाटकबाट धन्यवाद।
हेर त मलाई यत्रो ठुलो म हेलिकप्टर जत्रो मच्छरले टोको, अझ त छिर्के मिर्के थियो। आऊ हेर त।
केले टोको अरे तँलाई?
मच्छरले।
तँलाई बाघले टोकेको होइन, भालुले टोकेको होइन, मच्छरले टोक्दा पनि ऐया भन्नुपर्छ। हिँड बारीमा कोदो गोड्न।
धन्न म त्यही चम्पेलाई लिएर जाऊ, गाउँ गाउँ डुल्दै हिँड्छु।
चम्पे, ओ चम्पे, कहाँ मोरी हो? आज बारीमा कोदो गोड्न जानु पर्यो भनेको घाम पनि डाँडामाथि आइसके, कहाँ मोरी कहाँ मोरी।
होइन क्यार मरुन्जेरी कराइ छ र हो आवै।
बारीमा कोदो गोड्न जानु परेन, हिँड छिटो।
लौ न हिँड न, कालेलाई पनि लिएर हिँड।
ओ काले हिँड,
जान्न म।
हिँड छिटो।
छिटो हिँड भने, छिटो हिँड। अहिले आमा छोरीलाई बाँसुरीले हिर्काइदिन्छु। छिटो हिँड। जान्न जान्न जान्न। छिटो हिँड भने।
हिँड भनेको तैँले नगरे तेरा बाले गर्छ, हिँड छिटो।
बालाई बोलाउन त।
मेरो परलोक भएको बालाई कसरी बोलाउने मैले? त हिँड छिटो।
तिम्रो मरेपछि आउँछु म।
म मरेपछि त खान्थिस् दुईटा हातले, त हिँड।
मरे हामी गयौँ। छिटो गर न। आया आया मरे। के भयो कालेलाई? काले काले
काले काले काले
मेरो भाइ के भयो? काले कालेलाई के भयो?
छोरालाई के भएर हेरिदिनु न।
हेर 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 कालेकी आमा, तेरो छोरालाई मरी मसान महामसान र सबैले छोएको छ। औ
अब यसको लागि के गर्नुपर्छ साइला दाइ, छिटो भनिदिनु।
यसको लागि तैँले एउटा कालो बोको चढाउनु पर्छ।
यति त म सक्दिनँ हजुर, अरू केही उपाय सोच्नु न।
त्यसो भए तैँले एउटा कालो बाँसेको बाले चढाउनु पर्छ। फेरि झुकेर बोइलर ल्याउलिने लोकलाई चाहिन्छ।
यति त बरु म ऋणदान गरेर भए पनि ल्याउँछु, मेरो छोरालाई जसरी भए पनि पारिदिनु पर्यो।
छिटो लिएर अझै त्यसमाथि 500 रुपियाँ दाम चढाउनु पर्छ, नभए तेरो छोरो बच्दैन। त्यसमाथि झन् अझ एउटा काली भए झन् राम्रो हुन्छ।
यही त हो नि धामी झाँक्री भनेको।
मलाई के थाहा, म त जन्मेको काठमाडौँमा, होस्टेलमा बसेर पढेको, अनि विदेशमा सुइँ चढेर डाक्टरी पढ्न गएको। मलाई के थाहा नि यो झाँक्री हो कि डान्स गरेको।
अब हेर्नु न डाक्टर डेभिड, यही त छ नि हाम्रो नेपालमा। यो धामी झाँक्री जस्तो अन्धविश्वासले गर्दा त हाम्रो देश कहिल्यै अघि बढ्न सकेको छैन नि, होइन र?
हो।
अब हेर्नु, यो धामी झाँक्री जस्तो मान्छेले सोझा सोझा जनतालाई रोग निको पार्नेमा न्युमा कति ठगेछन् कति, यही हटाउने काम त हो हाम्रो, होइन र डेभिड?
हो, यसै ठाडेर रोग सर्छ।
खै के भयो उसलाई?
कस्ता असन्तीका सन्तान रहेछन् डाक्टर भन्ने। आज राति मासु भात खाम्ला भनेको यिनलाई किरा परेर मर्न पर्ने।
ज्वरो पनि आएछ। खै
अब छिटो छिटो
के भन्नुहुन्छ डाक्टर डेभिड, यो गाउँ जस्तो ठाउँमा कसरी स्ट्रेचर पाउनु नि हामीले?
छिटो छिटो छिटो,
ल उसलाई छिटोभन्दा छिटो हस्पिटल लिएर जानुपर्छ, ल छिटो हिँड्नुहोस् त।
गाउँमा स्ट्रेचर होइन हजुर, यो गाउँले स्ट्रेचर मैले लिएर आएको, यसैमा लैजाउँ।
ल काले गोरे पनि आइसकेछ, ल गोरे छिटो, भाइलाई सन्चो भएन, छिटो गर्नु गोरे।
ल ल छिटो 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 क्या छिटो छिटो।
सुन त पप्पु, निर्मला, ग्लोबल वार्मिङका कारण हाम्रो तराईमा लागेको डेंगु पनि पहाड हिमालमा पुगेछ नि।
हो, हजुरले सही थाहा पाउनुभएछ। अहिले तराईमा लागेको, पहिला तराईमा लागेको डेंगु अहिले पहाडतिर लागेर अहिले पहाडतिर त विषालु सर्प पनि देखिन थालेका छन् रे। बुझ्यौ पप्पु?
बुझे मम्मी?
ओहो, तिमीले सही भन्यौ। डेंगु भनेको मच्छरको टोकाइले गर्दा लाग्ने सङ्क्रमण सरुवा रोग हो। यसले गर्दा टाउको दुख्ने, ढाड दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, रक्तस्राव हुने, शरीरमा बिउरा आउने जस्ता लक्षण देखाउँछन्, होइन र निर्मला?
हो, तपाईँले सही भन्नुभयो। ल यसबाट बच्नको लागि के के गर्नुपर्छ भनिदेऊ त पप्पु।
मम्मी, हामी यस्तो सङ्क्रामक डेंगु ज्वरोबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, साथै यसको वृद्धि पनि रोक्नुपर्छ। हामी डेंगु ज्वरोबाट बच्नका लागि कम्तीमा पानी जम्न सक्ने ठाउँ जस्तै फुलदानी, गमला, टायरहरू जस्तामा पानी जम्न दिनु हुँदैन, होइन र पप्पा?
तिमीले सही भन्यौ।
दिनुस्, म पनि भन्छु, सुरुमा त रोग लाग्नै नदिन बेस, र यदि लागिहाल्यो भने र त्यसैमाथि डेंगु रोग लागिहाल्यो भने, डेंगु रोग लाग्यो भने टुच्च टाउको दुखेमा सिटामोल खाने, शरीर दुखेमा पेनकिलर खाने, तागतिला झोल पदार्थ खाने गर्नुपर्छ। यसको खोप तथा कुनै औषधि छैन, त्यसैले यसको मच्छरको टोकाइबाट बच्नु नै यसको मुख्य उपाय हो, होइन र पप्पुको पापा?
हो, तिमीले सही भन्यौ। अब हामी जनचेतना फैलाऊ, डेंगु पीडितहरूलाई सहयोग गर्न जाऊँ।
हो, तपाईँले सही भन्नुभयो। जाऊ जाऊ, एउटा नेपालीको पिर मर्का अर्को नेपालीले नदेखेर कसले नै देख्छ र? जाऊ जाऊ, उनीहरूलाई सहयोग गर्न जाऊ।
ओहो पप्पु, अटेची लिएर आएको छ?
ल्याएको छु पापा।
ल ल, हिँडौँ सहयोग गर्न। नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्ते, कहाँबाट आउनुभयो हजुरहरू?
हामी तराईबाट डेंगु पीडितहरूलाई सहयोग गर्न आएको।
ए उत्तम विचार लिएर आउनु भएछ नि त हजुरहरू त।
हामी त पर्चा पनि छापेछ, हेर्नुहोस्।
ए राम्रो गर्नुभयो, ल आजै बाँडिहाल्नुहोस् न।
ल्याउनु न साउजी, म बारिदिन्छु नि प्रचार। यताको बाटोघाटो मान्छेहरू सबै मैले चिनेको छु, हुन्न र साउजी?
हुन्छ हुन्छ,
कति राम्रो हिमाल हेर त पप्पु,
तपाईँहरू सबैले पनि हामीलाई सहयोग गर्नु है। तपाईँहरूले नै हामीलाई सहयोग गर्नु। आशा छ कि तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ।
कति राम्रो हिमाल हेर, कति राम्रो हिमाल हेर्नु त पप्पुको पापा। यो हिमालको नाम के होला?
अरे यो त अन्नपूर्ण हिमाल हो रे।
आहा, कति राम्रो रहेछ।
पापा, यो हिमालको नाम के हो?
यो त कञ्चनजङ्घा हो।
हेर त बाबु कति राम्रो, यो हिमाल नै हाम्रो नेपालको शान हो, बुझ्यौ?
आहा कति राम्रो हिमाल।
ओहो, हाम्रो यो हिमाल नै हाम्रो देशको धन सम्पत्ति हो।
कति राम्रो रहेछ। आहा, हाम्रो देश त
ओहो, बहुत राम्रो छ। आहा,
कति राम्रो है। ल म
ल ब्लड
ब्लड चाहियो, छिटो आउनु।
म दिन्छु ब्लड, म दिन्छु।
हामी पनि दिन्छौँ।
म पनि दिन्छु ब्लड।
धेरैले भए पर्दैन, एउटाले भइहाल्छ नि त। ल आउनुहोस् त हजुर।
मेरो छोरालाई सन्चो त हुन्छ?
हुन्छ हुन्छ हजुर, चिन्ता नलिनुहोस्, हजुरको छोरालाई सन्चो हुन्छ, डाक्टरहरूले आफ्नो सक्दो प्रयास गर्नुपर्छ, नरुनु।
मेरो भाइलाई सन्चो हुन्छ कि नै?
तिम्रो भाइलाई सन्चो हुन्छ, चिन्ता नगर। डाक्टरले आफ्नो पुरै प्रयास गर्नुभएछ।
मेरो भाइ, मेरो प्यारो भाइ, मेरो कालु।
चिन्ता नगर, तिम्रो भाइलाई ठिकै सन्चो हुन्छ।
आहा कति राम्रो हिमाल, हेर त पप्पु।
आहा कति राम्रो। कुन हिमालको नाम हो नि यो?
यो सगरमाथा हो, यो सगरमाथा हिमाल हो पप्पु।
आहा कति राम्रो।
जाऊ जाऊ, होइन तिम्रो पापालाई ब्लड दिँदै हुनुहुन्छ।
ल भएछ,
तपाईँलाई ठिक त छ नि?
ठिकै छ। ब्लड दिँदा पो के हुन्छ र?
त्यही त, हामीले आज कति ठुलो सहयोग गर्यौँ है।
तिमीले सही भन्यौ।
यो औषधि हल्लाएर खुवाइदिनु होला।
हुन्छ हजुर हुन्छ। ए मैले तिमीलाई प्यासलाई हल्लाएर भनेको कि औषधि हल्लाएर भनेको? हुन्छ हजुर हुन्छ, औषधि हल्लाएर खुवाउला।
केही हुन्न, आत्तिनु पर्दैन। चम्पाके कालेकी आमा, यहाँ आऊ त। जसको घरमा रोग लाग्छ त्यसको पैसा खर्च हुन्छ, त्यसलाई ऋण लाग्छ। त्यसैले मैले भन्दैछु कि आजैदेखि हामीले एउटा नयाँ अभियान सुरु गर्नुपर्छ। रोग लाग्नेको घरमा रोग लाग्नेलाई भेट्न जाँदा फलफुल लिएर होइन, पैसा लिएर भेट्न जानुपर्छ। उनीहरूलाई जति सक्दो सहयोग गर्नुपर्छ। लौ कालेकी आमा।
धन्यवाद हजुर त हाम्रो भगवान जस्तै हुनुहुँदो रहेछ। हजुरको जय होस्,
हजुरको जय होस्।
हो काले, यता आइज। ल मेरो तर्फबाट स्याउ खाला। अरे धोरा, अरे धोरा,
अरे राम्रै दोहोरा। अरे रोग सबैको साझा
शत्रु हो। रोगले जात धर्म लिङ्ग प्रदेश
भन्दैन।
सबै मिलेर डेंगु रोग उन्मूलन गरौँ। एउटा नेपालीको वीर मर्का अर्को नेपालीले बुझ्नुपर्छ।
तराईमा हुरी चल्दा
पहाडले छेक्नुपर्छ, पहाडमा सकस परे
तराईले टेक्नुपर्छ।
हिमाल पहाड तराई
कोही होइन पराई।
नेपाली नेपाली
एक हौँ,
हाम्रो देश समृद्ध
बनाइ छाडौँ।
नेपालको
जय होस्।
नेपाली एकता नेपाली जनता नेपाली एकता नेपाली जनता नेपाली एकता नेपाली जनता नेपाली एकता
जिन्दाबाद, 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 जिन्दाबाद,
जिन्दाबाद।